खोल्छु अब म। अब आइज माचिक्ने फिल्डमा, अब आइज आइज आइज, अब खोल्छु, मलाई कोही पनि चाहिँदैन अब।
जा जा है जा, जानुका खत्री, धादिङको जानुका खत्रीले मेरो आमाको फोटो राख्छु भनेर तेरो तोरी लाउडे, तेरो रखेल के भन्छ र, तेरो नाठोलाई ठोक्नु लागेछस् कि?
ओए छाला
जा हेर अब,
छाला सक्छस् भने छाला बन्द गर, मेरो विषयमा बोल्न बन्द गर। माचिक्ने रन्डी, वैशाख 1 गतेदेखि दोकान खोल्छु भने त्यो दिनमा म भिडियो बनाएर छोडिदिन्छु भनेर तेरो भाउजूलाई भनेको थिएँ। अब तेरो भाउजू साउजू माचिक्ने तेरो दुनियाँ सब लिएर आउँछु माचिक्ने। अब म कोही पनि हेर्दिनँ, किनकि तैँले खेताला लगाएर, तैँले क्युआर किनेर तैँले दुनियाँलाई मलाई ठोक्न लगाएको छस् नि, त रन्डीलाई अब यसरी ठोक्छु। मैले यसरी पहिला बोलेको थिइनँ होला, तँलाई सम्झाएको मात्रै थिएँ, तैँले केही गर भनेर त रन्डीलाई अब ठोक्छु। बन्द गर, गर्छस् गर, छाला गर्छस् बन्द गर त्यो कुरा। यदि होइन भने त रन्डीलाई सब तेरो ल्याउँछु अब म।
जा जा। अब यहाँ के अरे त्यो तोरी लाउडेलाई पनि सेयर गरे, यहाँ तेरी आमाको सो हानिदिएको छ भनेर त भरौटेहरू आछस् यहाँ सेयर हान।
जा आइज चिक्ने रन्डी।
तैँले गर्दा तेरो छ, तेरो रखेलको हेर, तेरो अहिले त यो तेरो आमाको मात्रै ल्याएको छु, अब तेरो परिवारको सबैको अनि तेरो परिवार फेसबुक आइडी पनि सेयर हानिदिन्छु र भोलिदेखि फेसबुकमा पनि सेयर हानिदिन्छु।
अब।
तैँले तेरो खोलेको लाइभमा तैँले बोलेको शब्दहरूमा तेरै आमाको फोटो टाँसिदिन्छु, दिमागमा गुनेर राख। यो चाहिँ तँलाई मेरो च्यालेन्ज नै भयो, बुझिस्? हेर्दै जा। मैले तँलाई हिजो आमालाई नछु भन्दै गर्दा आमालाई छोइस्, आमालाई छोइसके पछाडि तँलाई मैले के भने, मेरो आमाको फोटो ल्याएको छु, आइसकेको छ, तेरो आमाको फोटो हालिदिन्छु भनेर मलाई धम्काइस् है। म लाइभमा थिइनँ, म काममा हुँदा मेरो आमालाई धम्काइस्, तेरी आमाको फोटो हालिदिन्छु भनेर। बेलुका ठ्याक्कै 7:55, अहिले यहाँ 7:55 भयो, 7:53 मैले के भनेको थिएँ, 24 घन्टाभित्रमा मेरी आमाको फोटो हालिस् भने ल तेरो म परिवारलाई छुन्न, मेरो हार हुन्छ। तर 24 घन्टाभित्रमा मेरी आमालाई हार के अरे मेरी आमालाई मेरो आमाको फोटो हालिनस् भने तेरी आमाको फोटो सो गर्छु भनेको थिएँ, गरेँ त। जा कमेन्ट पनि ठोके, लाइक पनि ठोक, सेयर पनि गर। धादिङतिर आएको छस् नि यहाँ पुरा साला। तेरो बाउले तँलाई यति दुःख गरेर पठाएको थियो, तँलाई के अरे जापान पठाउने बेलामा तेरो बाउ जब एउटा ब्याङ्कमा सेक्युरिटी गार्ड गरेर पढाएको छोडिरहेछस्, त्यो पनि 6 विषय 5 विषय लाउँदै पास गरेर जापानसम्म पुगेर आफ्नो दुःख गरेर खान दुनियाँकोमा गएर दुनियाँको आमा बाउलाई छुन्छेस्। अनि तेरो आमा बाउ चाहिँ एकदम महान, अर्काको आमा बाउ चाहिँ भालु रन्डी हुन्छ हाँ? जा जा जा। अनि अब हेर, अहिले त तेरो आमाको मात्रै सो हानेको छु, यति कुरा चाहिँ दिमागमा राख। आजसम्म यो केटीले कहिले पनि नराम्रो बोलेको छैन, जा गएर कुनै पनि हिस्ट्री पल्टाएर हेर है, बुझिस् नि? तेरी आमाहरूलाई चलाउँछस् नि। अब केस गर्छु केस गर्छु केस गर्यो भने तिनटामा केस गरेको छ अरे। खोइ त अहिलेसम्म म त फोन साथीमा बोकेर हिँडेको छु, कतैबाट मलाई यसो इन्टरपोलले फोन गर्छ कि भनेर। तेरो के अरे नाठोको लाइभमा बसेको भोइसमा तेरी आमाको फोटो कुदाउनु सकिनँ भने यो कुरा दिमागमा राख घुसाएर, साला सक्छस्, बुझिस् नि? यति कुरा लेखेर राख, यति कुरा लेखेर राख, यति कुरा लेखेर राख। साला के सोचेको छस् तैँले हाँ? तँलाई मैले यति भनेको थिएँ त्यो दिन पनि, आमाप्रति नजाए, तेरो पनि पर्सनल दुश्मनी छैन, मेरो पनि छैन होला। हिजो हामीले के अरे एउटा हामीले भन्दा पनि मैले क्या एउटा हरेक दिन तडपेर बस्ने महिलाको विषयमा बोल्दै गर्दाखेरि मेरो विषयमा नराम्रो बोलिस् होला, तेरो लागि सपोर्ट दिएको थियो होला, तेरो लागि कसैले साथ दिएको थियो होला, तँलाई कसैको माया थियो होला। तर मैले एउटा त्यो नारीको ठाउँमा म आफूलाई पनि राखेँ क्या। रात दिन त्यो टिकटकको लाइभमा आएर एउटा बाल बच्चा च्यापेर रोयो कि देखेर मैले त्यो नारीमा को सपोर्टमा बोल्दै गर्दाखेरि तैँले मेरो आमाको विषयमा बोल्ने हाँ? तैँले मेरो आमाको विषयमा बोल्ने किन? मेरो आमा चाहिँ दुनियाँभरि हुने, अनि तेरो आमा चाहिँ सत्य सावित्री। जा तेरो आमालाई सोध त कसको छोरी होस् भनेर च्यालेन्ज दिन्छु, बुझिस्? त्यसकी आमाको फोटो सो हानिदिन्छु म यहाँ, मैले भिडियो पनि हालिसकेको छु, जा गएर हेर। तेरो लाइभको, तेरो नाठोको लाइभको रेकर्डमै हालिदिएको छु, जा, बुझिस्? हेर्न तेरी आमाको, हेर तेरी आमाको थोप्रो।
हेर पहिला एकचोटि मजाले तेरि आमाको थोपडा हेरेर आइज, बुझिस् नि? बुझिस्? साला सोचेको छस्, के सोचेको छस्? तरन्डीहरू जस्तो नाठो राखेर, तरन्डीहरू जस्तो बाहिर केटा राखेर बस्ने मान्छे होइन के। बिहानको 6 बजीदेखि बेलुकाको 6 बजीसम्म काम गर्छु। त जस्तो लाइफमा कुदेर को फ्याकाइडी बोकेर होइन, कसले मेरो बारेमा के बोल्दैछ, कसले मेरो के बोल्दैछ, बुझिस् नि? ए मलाई त हाल, मैले त भने नि, मलाई त म आफै नि, म आफै मेरो फोटोमा रिप लेखेर नि हिँडिदिने मान्छे मै हो। के गर्छस्? जा गर्छस्? यति कुरा दिमागमा लेखेर राख। तेरी आमाको त म अब भोलि पर्सि पक्न, 2 दिन पक तेरो नि, अब यसरी कुदाइदिन्छु नि, यहाँ मात्रै होइन के, याद गर्दै गर, याद गर्दै गर, याद गर्दै गर, यहाँ मात्रै होइन। यस्तो नि केटी मान्छे हुन्छ, तरन्डीहरू त तरन्डीहरू बाहिर बाहिर हजुर हजुर भन्दै अर्काको पोइ धुत्ने राणीहरूलाई के थाहा केटी कस्तो कस्तो हुन्छ भनेर। आइज न पहिला लेभल मिलाएर, बुझिस् नि?
रन्डी भालुनेहरू माचिक्ने सक्छस् भने ओरिजिनल एकाउन्टमा आएर देखा न माचिक्ने रन्डीहरू। के फेक एकाउन्टमा आएर भोग्छस् है माचिक्ने कुकुर जस्तो?
ठोक ठोक मुला ठोक मुला।
डराउँछ भन्छस् माचिक्ने। टिकटकमा त मिलियन्समा कुदेको मान्छे हो हामी पनि पहिल्यै। ए बाल भएन चिक्ने म को हो मलाई थाहा छ रन्डीको छोरीहरू। त रन्डीहरू जस्तो म्याउ म्याउ गरेर एकातिर नाना अर्कोतिर जाने अर्को इन्फर्मेसन अनि फेक एकाउन्ट बोकेर आउने, ए ठोक्नुपर्छ ठोक्नु माचिक्ने रन्डीहरू। हगेको गुखा मेरो एक एक थाल खा रन्डीको छोरीहरू।
रमाले मलाई टिकटकमा मेसेज गरेको रहेछ आज। रमालाई मैले अघि हेर्न पनि पाइनँ, रमा छैन होला, सुतिसक्यो होला सायद। मलाई रमाले मेसेज गरेको रहेछ, तिम्रो साथीले कसको भिडियो बिगाएर भन्दा थर्कायो अरे सुरुमा, अनि पछि रिक्वेस्ट गर्देऊ भन्दै थियो अरे। आइज न, तेरो दम छैन अर्कालाई रिक्वेस्ट गर्देऊ भन्न सक्ने त केटा भएर आइज न लाइभमा डिबेट गरौँ, लाग्छ छैन? रमालाई पो भिडियो तपाईँहरूले भनेको मान्छेहरूलाई हटाइदे भन्नु भनेर के अरे रिक्वेस्ट गरेछ अरे, अनि पछि फेरि तेरो नाममा केस हाल्छु भन्थ्यो अरे। रमाले मलाई मेसेज गरेछ, रमा हुनुहुन्छ भने जोइनमा आउनु है, म भर्खरै फ्री भएको। तेरो आमा हो, कसैसँग जोइनमा जाने बस्ने गर्छ जस्तो लाग्छ कि क्या हो, याद गर, बुझिस्? ओ हेलो हेलो, सबैजना म्युटमा किन हो? छाला व्यापारी अनि यो जानुका खड्का, जानुका खड्काको त यसको त मैले कुण्डली सबै निकालेको छु होइन, अहिलेको लागि यो फोटो मात्रै छ। अब तेरो नयाँ फेसबुक आइडी चाहिँ पुरै लक गरेर राखेको रहेछस् होइन, पक्दै गर। तेरी आमाहरूले केस हाल्नको लागि त त्यो केस हाल्ने ठाउँ त तेरी आमा तेरी बाउले बिर्तामा दिएको उयो हो नि त, हालिहाल्छ नि। यो मैले संस्कार भन्ने मान्छे बिचमा को हो?
हजुर हजुर।
को हो त भाइ?
दिदीले नचिन्दै रहेछ।
म त हजुरको साथी हो, साथी हो हजुरको। हजुरको कुरा सुन्न आइरहेको म त।
ल।
म त केटी पो भनिरहेको थिएँ त म त यार।
म तपाईँको कुरा सुनेर जानकारी बेहोस हुँदैछु म यहाँ एकछिन त नि, त्यो मान्छेको कान फाट्यो होला।
होइन हो, होइन, ठोक्नु पर्यो, ठोक्नु पर्यो।
होइन, यस्तो हो कि दिदी बहिनीहरू, मैले कहिले पनि त्यो नराम्रो गाली गर्दैन, गरेको पनि छैन कि र। तर यो यिनीहरूले गर्दा अहिले मलाई गर्न बाध्य बनाउँदैछ, किन बनाउँदैछ भनेको हो कि होइन भर त्यसलाई रन्डिज मासला।
यस्तै हुँदो।
हुन त यसको त कुरा नगर्नु मलाई घिन लागेर आउँछ यार। यो त यो जतिको आइमे चाहिँ जिन्दगीमा छैन पनि होला, त्यो वेश्यालयमा बस्छ भन्छ नि त्यो भन्दा।
म यो फेकतिर हेर सुन्डोना, तैँले जोसुकैले जेसुकै लाइभ सेयर गर, म कसैको लागि एक सेकेन्ड खर्च गर्दिनँ, मलाई कोही म चिन्दिनँ।
तपाईँलाई चाहिँ कसले फेकमा कुद भनेको छ त?
यो रन्डीले लगाएको यो क्युआरको लगाएर अहिले लाइभमा बसेर ए ए गरेर दिलबाट हड्डी हाँसेर खुसी भएर हामीलाई ठोक्यो भनेर खुसी भएर लाइभ बसेर गेम खेलेको छस्। माचिक्ने रन्डी बन्द गरे गर, को कोलाई के गर्न सक्छस् गर, तँ चिक्ने रन्डीसँग जिन्दगीभरि लड्छु, घर बेचेर जग्गा बेचेर लड्छु माचिक्ने। अब भने आइज माचिक्ने, अस्तिसम्म सुध्री सुध्री तँ सही बन भनेर ठोक्दै थिएँ भने अब तँ चिक्ने रन्डीको तेरो एगेन्स्टमा लड्छु माचिक्ने रन्डीको छोरी आइज। अब तेरो बाउ आमा सबलाई लगा भन् मुद्दा, के के लाउँछस् लगा माचिक्ने। यो सबै कुरा भएको तँ रन्डी पोइ खोज्दै हिँड्ने, तँ रन्डी मलाई छलकपट गर्दै हिँड्ने माचिक्ने रन्डी छाला, तँ रन्डी दुनियाँसँग लठारिँदै हिँड्ने, तँ मलाई प्रमिस गर्ने अर्को, त दुनियाँसँग लठा रातभरि त्यहीसँग सुत्ने, नाना अह भयो नि अर्काको छोरी चेलीलाई हामीले दुःख दिनु हुँदैन नि नाना भन्ने तै होइनस् माचिक्ने रन्डी। त्यही भएर त्यससँग जाने ख्यास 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 गर्ने। तैँले मलाई प्राइभेटमा कलमा तैँले के भनेको थिइस् भने म सावित्रीलाई जा गएर कुट भन्छु, हो नाना गएर कुट्छ उसले भनेको थिइस् तैँले, बुझिस्? मलाई लास्टको कमिटमेन्ट यो हो। तर तँलाई अझै पनि मैले के भनेको थिएँ भने जान्छस् भने पहिला कि गएर देखा दुईटा बिहे कसले नगरेको छ र, तँ जान्छस् तँ धरोटीमा निस्किन्छस् के नानी? मैले भनेको थिएँ कि थिइनँ? एउटा छोरी चेलीलाई त्यसलाई गएर तँ कुट भन्ने, तँ पिट भन्ने, एउटा छोरी मान्छेलाई तँ जस्तै होइन है माचिक्ने रन्डी, तँ जस्तो 25वटासँग भाग्दै त हिँड्दैन नि त, दुनियाँसँग सुत्दै त हिँड्दैन नि त। कोही आइमे राम्रो हुन्छ, उसले सकेन उसको पोइ छोड्नलाई, 5चोटि तँलाई भूत ल्यायो, तँलाई नङ्ग्यायो र पनि उसले माफी दियो उसको पोइलाई। तैँले त्यो कुरा बुझिस् माचिक्ने रन्डी? तँलाई नठोके कसलाई ठोक्ने हो अरूलाई? हो अहिले खेताला लगाइस्, खेताला लगाइस्, अहिले खेताला लगाएर हामीलाई ठोक्न लगाइस् माचिक्ने र उतापट्टि गएर गेम खेलेर एमी गरेर माचिक्ने रन्डी, तँलाई पोखरामा आएर तेरो घरबाट थुतेर माचिक्ने, घरबाट थुतेर तेरो जगडा छर्छु। अब गर, जा केस गर। म कसैलाई अरू म यस्ता मुजी फेके यो भर्खरको मल्खु केटाहरूसँग मलाई लड्न छैन, मलाई लड्न छ तँसँग लड्न छ। आइज, तँ रन्डीलाई त दिन रात ठोक्छु। जे जे हुनुहुन्छ मेरो परिवारको फोटो हाल्छ मेरो। ए मुजी म मिलियन्समा कुदेको मान्छे हो, 2000 कहिले 2021मा कुदेको मान्छे हो म, बुझिस् नि? माचिक्ने रन्डी दुनियाँलाई खेताला लगाएर बोल्देऊ न भाइ, बोल्देऊ न भनेर रिचार्ज कार्ड दिएर बोल्न लाग्छ, तेरो बोल्दैछस् अहिले आँसु देखाएर। टिकटकमा आउँछस् आँसु देखाउँछस्, उतापट्टि प्राइभेटमा के भन्छस् म बोल्न सक्दिनँ के, महारानीले ठोकिरहेको छ, रमाले मलाई यस्तो गरे उस्तो गरे के, गाई चरु भन्दा माचिक्ने रन्डी 20वटासँग प्राइभेटमा मेसेज गर्दै त मलाई गरेको होइनस् तैँले मलाई त्यही गरेको थिइस् पहिला, साला रन्डी। ल आइज, तँसँग हो, मलाई अरूसँग कोहीसँग कन्सर्नै छैन। जोसुकैले ठोकोस् जोसुकैले मलाई लाइभ सेयर नगर, जो जो छस् यहाँ मलाई सायद न मलाई लाइभ सेयर पनि नगर। तँ चिक्ने कुनै मुजीले ठोको ठोकेन बाँड मेजा तँ राणीको बान, कसैसँग मेरो मतलब छैन। मलाई मतलब कोसँग छ भने त रन्डीसँग, जसरी तँसँग लड्न पर्ने होइन मैले, अब तँसँग होइन। म आजसम्म के भन्दै थिएँ, वैशाख 1 गतेदेखि भाउजू यसले बिजनेस सुरु गर्ने, त्यसको भोलिपल्ट एप्रिसिएट गरेर सरी मागेर म भाउजूलाई पनि भनेको थिएँ मैले, बुझिस् माचिक्ने रन्डी। ल आइज, अब आइज, तँसँग कसरी लड्न पर्ने, म कसैलाई ठोक्दिनँ, म कहीँ जान्न, तँ भालुलाई ठोक्छु, तँ भालु होस् माचिक्ने, यसको जडी तँ होस्, यतिसम्म कुरा कुनै पनि नआउने, कसैले कसैलाई ठोका ठोकै नआउने। त रन्डीले मलाई विश्वासघात गरेको कारणले आज बोल्न पर्यो। पख अब ल्याउँछु, जो जसले मलाई म्यासेज गरेको छ पैसा खाएको भनेर म सबैलाई ल्याउँछु। अब म उनीहरूले मलाई नभनिदिनु भन्ने शर्तमा थियो, अब म मेरो इज्जतको धज्जी उठ्छ भने म तेरो तैँले को कसको पैसा खायो त्यो पनि लिएर आउँछु म। चिक्ने रन्डी चुप लाग चुप लाग चुप। ठिक छ, 1 गतेदेखि खोल्दैछ बिजनेस सुरु गर, गरी खा आफ्नो। दुनियाँले तँलाई थुकेको त बनेर देखा भनेर मैले सुरुदेखि भनेको थिइनँ, ल मैले त ठोकेकै थिइनँ। अब लड आइज, को को लिएर आउँछस् लड। तेरीमा चिक्ने राम्रो बनेर बसेको छस् अहिले आँसु देखाएर, दुनियाँको छैन माचिक्ने रन्डी। तँलाई यो ठोक्ने, अरू छोड्दे भाँड मेजा।
त्यो यङ केटाहरू हो, तिनीहरूको के हुन्छ नि एउटा यङ ब्लड हुन्छ, उनीहरूले कति सही कति गलत होइन बोलिँदैन भन्ने हिसाबमा बोलिरहेको हुन्छ। म तिनीहरूतिर कहीँ पनि जान्न सकिँदैन। कुरा उनीहरू यङ हो, उनीहरूले कति कुरा बुझ्दैन, हाम्रो एज पनि सिमिलर छ, उनीहरूले जे जे भन्छ उनीहरूको एउटा यङ ब्लड हो भनिनँ मैले, उनीहरूको त्यति बेलामा सोच।